Lovely man, what the fuck is going on? Holy ओए रियाक्सन, ब्याड रियाक्सन है। जान्दैन होइन, म मान्छे नभएको ठाउँमा चाहिँ पप हाने। You can C कतिको पावर भनेर, you can C के। ऊ 139, 140 भयो भयो, नहानौँ नहानौँ नहानौँ।
अनि छैन होला त्यस्तै।
छ हो बरु माइक जोडेको होइन, कहाँ हो त तिमीहरू? यी के माइकै जोडेर हिँड्छु के? त्यहाँ प्रिन्ट झिकिदिनु पठाऊ, print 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 print. त्यो लर जान फेरि। आमामा बाइक तातेको कलरमै रहन्छ फेरि यहाँ। भेजा के न अब भेजा हुने भयो त, कलरमै नभएपछि त भेजा हुन्छ कि। यहाँबाट जाँदा छिटो होला जस्तो लाग्छ मलाई चाहिँ, तर यतैबाट बाइकको यो सुत्ने यो यस्तो दामी लच्किन चाहिँ दामी लच्किँदो रहेछ कि। अब त्यो पछाडिको सस्पेन्सन हाल्यो भने चाहिँ प्ले चाहिँ खतरा हुन्छ कि, त्यो बाइकको सस्पेन्सनले प्ले गराउँछ नि, त्यो वाला प्ले भनेको कि मैले चाहिँ। नाउ अरू सोल्टी घर आयो, अब त्यो हस्कुबर्ना कहाँ फेरि यहीँ बाहिर भने त लान्छु, नत्र लाँदैन मैले। बाहिरै रहेछ त फेरि, ठिक छ ठिक छ ठिक छ, बाहिरै रहेछ। जाऊँ हौ। नाउ यो चाहिँ अरुण सोल्टीको बाइक हस्कुबर्ना। यो फेरि वान पिस मात्र छ नि औषधिमा। साउन्ड सुन्नु न, साउन्ड कस्तो डेन्जर हो। यसको साइलेन्सर निकालिदियो क्या हामीले, हामीले होइन दाइले। मजा आउँछ नि फेरि यो चलाउन। अहिले चाहिँ सर जाऊँ। गर्मी फेरि कस्तो गर्मी छ भने आमामा पसिनाले पुरै भिजिसकेँ म लिटरली यार। आमा साउन्ड सुन्नु न, साउन्ड हो भाइ छैत औडै दामी हो त साउन्ड त यार। ओए बेस फालेको यसले। यो फेरि अरुण सोल्टीको बाइक धेरै जस्तो फेरि मैले चलाएर सर्भिसिङमा त मैले पुऱ्याइदिन्थेँ। यो अन्के भयो, डुक भयो। नाउ यो हस्कुबर्ना चाहिँ मैले खासै चलाएन, त्यही काठमाडौँबाट आउने बेला चलाएको। त्यति बेला फेरि काण्ड मचेर झन् मलाई उस गर्दैन नि, जेलभित्र हाल्दैन नि, भोसडीहरू भिआइपीलाई ओभरट्याक हानिदिएको इन्सपेक्टरले रोक भनेर साइको बनाइदिएर। कहाँ हिँड्यो अन्त यिनीहरू साइकोहरू, जान्नन् क्या त्यता। कस्तो मिठो हो कि बेस फेरि ल्याम्पो यस्तो चिकड बागडहरू। टु मच गर्मी यार। साउन्ड हेरौँ न, साउन्ड कहाँ हिँड्यो होला त्यो पागलहरू फेरि। खै छोटे, यसको ब्रेक फेल हो के? यसको ब्रेक फेल हो के? पछाडिको यो फेरेको हो, अनि यसले प्रेसर लिइरह के। ल हेर न, यो प्रेसर नभएर होइन, मास्टर सिलिन्डर त के गयो होला र? प्रेसर नभएर होइन के? यसमा लिक्विड हो कि छैन? यसमा लिक्विड हो कि नै? म आइहाल्छु एउटा प्रिन्ट बनाएर। सबै एलेङ्की स्टार बोर्ड हाल्दैछ त यार, एलेङ्की थियो त। यहाँ त स्टार बोर्ड हाल्दैछ यार, एलेङ्की हुने ठाउँमा यार। What the fuck.
यो बाइक त फेरि खतरा भएको छ नि, मजा आउँछ यो बाइक चलाउनु फेरि ओभरै। यस्तो भएको छ नि पुनु। यो मलाई डुकको यिनीहरू यो हस्कुवर्नाको चाहिँ के मनपर्छ भनेपछि यिनीहरूको जति गियर हाले पनि त्यो हाम्रो जस्तो खटखट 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 गर्दैन कि, एउटै सुरमा मस्त हिँड्छ कि। This is the reason I love Australian bike के। सुन्नु न साउन्ड, आमामामा गर्छ माची बेस। साइलेन्सर नभएर नि यत्रो बेस फालेको चाहिँ कसैले चिन्दै चिन्दैन साइलेन्सर झिकेको कि होइन भनेर। वान पिस हो काउसतीमा, अनि कसरी थाहा हुन्छ त, थाहा नै हुँदैन नि। ओ तेलै छैन क्या भोसडी के, तेल त छ, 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 तेल त छ, तेल छ। 8% रहेछ त्यो ब्याट्री। बिडा काम पनि सक्यो। यहाँ फेरि एकदम राम्रो लाग्छ मलाई, गुड वेमा ट्रिट हुन्छ क्या यहाँ, जे भने नि त्यही पाइन्छ, खासै एक्सपेन्सिभ पनि छैन अरू जस्तो, नर्मल प्राइस, पुरानो हो बिडा नि। Let's go. पछाडिको ब्रेकै छैन कि, नत्र त उहिले हानिदिन्थ्यो। कसम यत्तिकै उड्छ यार यो बाइक त, जति चलायो त्यति मजा आउँछ कि मलाई त कसम से। I don't know, ब्रेकै छैन कि। आमामा मेरो चलायो फेरि यस्तै हो नि त, आवाजै ठुलो, यस्तो मिठो साउन्ड, किन नकुदा हुन्छ न। उफ लभली। ए टक्कै हाल्नै पर्ने हुन्छ। मैले यो काठमाडौँबाट आउँदाखेरि एकचोटि पनि छगेर हाल्न पाएन कि, त्यस्तो खतरा भएको छ। पछाडिको ब्रेक छैन कि त्यही नै, so I have to go slowly. 4 गियरमै कति हुन्छ हेर्नु न, 4 गियरमा 112, 15, 120 त 4 गियरमै हानिदिन्छ यार। मेरोले 107 हो कि 8 मात्र हान्छ कि, बुम बुम गर्छ मा कसम। पछाडिबाट आएर उडाइदिएला यार। म त यो नेपालमा त एक रति नि कसैको भर लाग्दैन हो, कहाँ हिँड्ने के गर्ने थाहा नै छैन। ए भाउजू,
के भयो बाबु? होइन, यो त अर्कै बाइक होइन।
अँ
बेच्दिनु भयो।
यो ससुरालीको बाइक हो कि? यत्तिकै आउँदा म झन् नारायणघाट पुग्थेँ, बनिसक्यो बाइक यहीँ। भर्खर धोएको पानी परिहाल्यो जस्तो यस प्लगमा। एमा पऱ्यो होला के, कति फोहोर हो सेन्सरमा नि। लो मै बनाउँथ्यो क्या माचिस। ठिक छ ठिक छ। दम गुटल, दम गुटल दम। यो एफआई भएर हो कि मेरो बाइक नि यस्तै गर्छ कि। यो एफआईमा चाहिँ प्रब्लम लिटरली सब धेरै जस्तो बाइकमा यस्तै हुन्छ कि। मेरो फेरि यो बुढियामलाई राम्रोसँग चलेको छैन कि, एकचोटि स्क्यान एक्सरे गर्नु आउनुपर्ने। Let's go.
Let's go. काले भाइ कहाँ गएछ? अहिले उठाउनु पर्छ यो बाइक मस्त। यसमा चाहिँ सेम डुक्कै इन्जिन हो, यसमा चाहिँ डुक्कै इन्जिन लाग्छ कि, as you know that KTM 250कै engine हो कि यसमा चाहिँ। टर्क र बिएचपी कति हो थाहा छैन मलाई चाहिँ, टर्क चाहिँ 123 होला, बिएचपी चाहिँ थाहा भएन मलाई यार। ए त्यस्तो लौडा लसुन कुराहरूमा अल्झिनु त होइन क्यारे, बस पिकअप चाहिँ हरिप छ कि। As you can see power, literally power त 3 गियरमा कति हुन्छ? आमामामामा, यसको टप स्पिड अहिलेसम्म नेपालमा कसले हाने I don't know यार। तर हरिप छ नि यो बाइकको पर्फर्मेन्स के, म चाहिँ दामी लाग्छ। अफ रोडमा नि मस्त भएको छ कि यो बाइक चाहिँ, कतिलाई थाहा होला कति फेरि यही कतिलाई थाहा। What the fuck is this. यो बाइक चलाउनु चाहिँ मजा कहिलेदेखि आएको भन्दाखेरि मैले त दुईवटा आएर नि त खासै चलाएको थिएन नि त यो बाइक। अनि म काठमाडौँबाट फर्किने बेला चाहिँ यो बाइक चलाएको थिएँ कि, त्यसपछि चाहिँ यसको पावर मलाई यस्तो मन परेको मा कसम। त्यहाँ मैले कुनै नि बाटोमा 6 हानेन होला कि, यति रन्केर आएको थिएँ म। आमामामा पावर त्यस्तै, ब्रेक त्यस्तै है, यति मजा आउँथ्यो नि यो बाइक चलाउँदा। म त मा कसम त्यो मुगलिनमा यस्तो के भिआइपी सवार रहेछ तिनीहरूलाई ओभरटेक हानेको मैले होइन, सबले रोकिदिरहेको मलाई त मा तल त्यो पोस्ट छैन सानो, त्यहाँ मलाई रोकेर होल्डमा राखिदिएको नि त यो बाइकले गर्दा। अनि फेरि कुदाउन नि धोबी कुदाइदिने क्या म त, त्यही भएर होला मलाई त्यहाँ समातेर राखेको। बस it's fear. ओ मेरो यो क्लिप लागेन नि त, मैले लगाउनु पर्छ यो क्लिप। यो क्लिप चाहिँ मैले लगाएको थिएन, बस न त्यो क्लिप पनि लगाइसकेँ होइन। As you can see how smooth it is है, यो चाहिँ यति स्मुथ छ कि यस्तो मजाले भएको छ कि। चार गियरमा पनि मैले टप स्पिड फुल स्पिड हान्न पाउँदैन होला कि। ऊ लभली 112, ओ 129 त यसले चारमा हान्दै बे भोसडी के। Let's try a pop up है। चार गियरमा, what the fuck, दुई गियरमा 80 हानिदिँदो रहेछ त, तिन गियरमा 105। यो यहाँ रोडमा हान्नु भ्याउँदैन मैले। I got it, I got it. ए कस्तो खाले मसिन हो भनेर now I got it है। मैले त्यति बेला नि यस्तो पाँच गियरमा पछि मैले 6 गियर हान्न पाएन होला कि, लिटरली भने त्यस्तो भागिदिने नि यो बाइक। काठमाडौँबाट आउने बेला त मैले एकचोटि पनि 6 गियर हान्न पाएन कि भाइ। यस्तो मजा आउँथ्यो फेरि चलाउन, के कुरा गर्ने हो र। न यो बाटो एकचोटि सर जान्छु, अनि यो बाटो दामी हो नि त, सो यो बाटो गएर टक्कै एउटा क्लिप खिच्छु मिठो। कुनवाला क्लिप खिचौँ भन्ने कुरा हो, एउटा क्लिप खिच्छु अनि त्यसपछि चाहिँ म हाल्छु है त। उफ lovely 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 machine यार, लभली मसिन। यो मसिन चाहिँ मलाई खतरा मन पर्नुको कारण चाहिँ यसको त्यो पावर हजुरहरूले नि थाहा पाउनु भयो होला। पप हानौँ है त यसको कतिको हान्छ। मेरो बाइकको त मैले बिर्सिसकेँ। वाउ लभली, उफ लभली, दामी हान्दो रहेछ, मन पऱ्यो मलाई। धेरै हान्नु नहानौँ, अरुण सोल्टीको माया लाग्छ मलाई चाहिँ। मेरो आफ्नो भए चाहिँ के जस्तो लाग्थेन अरुण सोल्टीको। यसो अरुण सोल्टी हुनुहुन्न नि त, दाई हुनुहुन्छ, अनि दाईले चाहिँ आफै चलाउनुहुन्छ नि त, लास्टै केयर गर्छ। अनिल दाईले चाहिँ यसो त्यस्तो उइली सुइली हान्ने काम चाहिँ नगरौँ। नाइस। अब यहाँ एउटा फोटो खिच्छु। यसको स्ट्यान्ड चाहिँ लास्ट झुक्न थालेछ। As you can see this bike है, यो चाहिँ हस्कभर्ना 250 औषधिमा चाहिँ एक पिस छ। यो चाहिँ बिट प्लेन भन्नेमा आउँछ, त्यो आरसी टाइपको हुन्छ। भनेपछि यो चाहिँ अलिकति स्क्ल्याम्बर टाइपको हो क्या, मजा आउँछ यो बाइक चलाउनु चाहिँ होइन। एज you know that यसमा चाहिँ सेम केटिएमकै 250 वाला इन्जिन हो, यहाँ ब्रान्डिङ मात्र फरक छ भनेपछि अरू सबै सेम हो। अब लौडा लसुन अरू कुरा त मलाई केही थाहा छैन होइन, बस लुकमा चाहिँ एकदम सेक्सी हो क्या। म्याक्सिमम् मान्छेहरूले चाहिँ यसलाई हेर्छ। त्यही माथि साइलेन्सर छैन, साउन्ड भो बेस यस्तो धेरै हो कि है, मजा आउँछ यो चलाउनु। ब्रेक लगाएको थिएन कि, यो भाँचेर यो चेन्ज गरेर थिएन। अनि त्यसपछि यसको मास्टर सिलिन्डर चेन्ज गऱ्यो, ए मास्टर सिलिन्डर भन्न यो लिभर कि फुट लिभर चाहिँ घर राख्दा राख्दा भाँचेको थियो, अनि चेन्ज गरेको थियो कि। यो पनि राम्रोसँग फिट नगरिदिएको रहेछ। यो यहाँको नट बोल्ट हराइदियो रहेछ कि। यहाँ चाहिँ यसले के लाग्छ, 5को हो कि 4को लाग्छ, I forgot it होइन। अरू चाहिँ सब ठिक छ। यसको यो धोएपछि चाहिँ यसको सेन्सर ओपन छ नि त जति नि, अनि त्यो सेन्सरहरूमा पानी परेर त्यो मिसिङ हान्ने गर्दो रहेछ कि मेरो अस्ति सेम। अनि यो साइलेन्सर नभएर चाहिँ यसको साउन्ड ओपी आउँछ होइन, maximum number of the people will see this bike के। अब यो काउसुतमा एक पिस मान्छेलाई थाहा नै छैन यसको भ्यालु है। बुलेट सोरुममा साट्न गएको अरे रोयल इनफिल्ड 1 लाख रे, त्यसको बाइक बरु 50,000मा आउँछ होला। रोयल इनफिल्डले यसलाई 1 लाख रुपियाँ दिन्छु रे के। यस्तो त्योभन्दा त बरु यत्तिकै सो पिसै राम्रो नि यो त, बुलेट चढ्नुभन्दा त यो त धेरै लाख गुणै ठिक लाग्छ मलाई चाहिँ। क्लासिक चाहिँ कस्तो मान्छेलाई मनपर्छ भने जो सुस्त हिँड्न मोडिफाई गरेर रुचाउने हुन्छ नि त्यस्तो। यो चाहिँ नेकेड टाइपको हो, यो चाहिँ धेरै कुदाउने अनि बाइक एकदम प्यासन भएको मान्छेले चाहिँ यस्तो लिन्छ, किन भन्दाखेरि सो पनि दामी छ, ब्रेकहरू पनि सब ठिक हुन्छ है चट्ट। यसको यो डिआरएल पनि दामी छ, यस्तो चकिलो थियो यो, अनि यो कहिले चाहिँ बिग्रेछ। अनि now you can C यहाँ चाहिँ चर्के चर्के जस्तो छ, अलिकति फोहोर छ न बाइक चाहिँ, वास हानेको हल्का, त्यो पानी के ब्रेक ओइल निस्केको भएर चाहिँ पानी हालेको त्यहाँ, त्यही पानी हाल्दा चाहिँ सेन्सरमा परेछ कि। यही हो, म त यो बाइक जति हेर्छु त्यति मनपर्छ कि मलाई। ल अहिले चाहिँ यति है, धेरै नै नखिच म लानु न। अब म चाहिँ घरतर्फ फर्किन्छु। लास्ट गर्मी भयो कि कौशलमा, लास्ट गर्मी भइसकेको छ फक। यसको हाइट फेरि लास्ट हो नि, म त यसरी भेट्छु नि, टुप्पो टुप्पोले टोयले त्यसले मात्र भेट्छ न। ल दामी नै हो क्या अरे। वो listen the sound man, base के कस्तो फाल्छ, यसको पावर हेर्नु है कस्तो मिठो आउँछ कि। ओ lovely man, what the fuck is going on, यस्तो मजाले उठ्छ नि यो पावर देख्नुभयो नि। ल हेर्नु है, ऊ लिस, you can see the power of this bike है, लिटरली। यसको पावर चाहिँ कस्तो भनेपछि देख्नु भइहाल्यो। ओ रियाक्सन, ब्याड रियाक्सन है, जान्दैन होइन म मान्छे नभएको ठाउँमा चाहिँ पप हाने। You can C कतिको पावर भनेर you can C के। ऊ लभली, यस्तो मिठो उड्छ नि यो बाइक, यस्तो दामी भालिदिन्छ नि। यो बाइकको पावर चाहिँ हजुरलाई थाहा नै होला कि, यस्तो दामी हानिदिन्छ नि। रोड खाली नै रोडमा हानिदिउँ क्या लिकै। कडा ओभर हो कि। मलाई चाहिँ यस्तो रङ्ग लाग्यो नि कुदेको देखेर। लिसन यस्तो 5 गियरमा भागिदिने नि पुरै, स्पिड लिमिटर धरिहाल्ने छैन के। 139, 140 भयो भयो, नहानौँ नहानौँ नहानौँ। यसको यो के भन्छ इन्जिन ब्रेकिङ पनि मिठो नि। ल ल हेर्नु, लास्ट दामी हो कि इन्जिन ब्रेकिङ पनि। कति वर्ष भइसक्यो अझै नि फ्युल पम्पलाई चाहिँ के एफेक्ट छैन है। त्यही भएर मलाई चाहिँ अस्ट्रेलियन बाइक मन पर्नुको कारण चाहिँ एकदम त्यही हो कि।
मैले चाहिँ उइली हान्न चाहिँ बिर्सेर हिँडेछु भन्ने मलाई थाहा भयो, किनभने यसको पावर चाहिँ छ नि त, मेरो बाइकमा पो पावर होइन, अभियसली योमा त पावर हुन्छ नि त। बजाजको चाहिँ छिटै पम्पहरू उड्ने समस्या आउने छ भने यो केटिएमहरूमा चाहिँ यस्तो समस्या खासै आउँदैन। अब एनएसमा मेरो कति वर्ष पो भयो र, यो एउटै होला कि त्यो र यो किनेको बेला नि होइन, त्यति बेला त एनके किनेको थिएँ। अरुण सोल्टीको एनके हुँदा नि मिट जे होस् अरुण सोल्टीको बाइक हो, so I have to be careful है, यो मेरो पनि होइन। सो एकदम राम्रोसँग चलाउनुपर्छ मैले, because they trust me के, कसैको भरोसा त तोड्न भएन नि त होइन र। अब यो उइली सुइली हान्छ भने त अरुण सोल्टीलाई थाहा अभियसली, सो त्यसमा चाहिँ केही फरक पर्दैन होइन। अनिललाई पनि थाहा मैले त्यस्तो चलाउँछु भनेर, ट्रस्ट गर्नुहुन्छ नि त, कसैको विश्वास चाहिँ तोड्न हुँदैन है एक्चुली भन्नुपर्दा चाहिँ। मैले त उइली त जानी हानिदिनु सक्छु कि, त्यो कालेको बाइक पनि हानिदिन्थेँ, तर मसँग त्यसको त्यो मास्टर सिलिन्डर बिग्रेको थियो नि त कालेको, त्यस्तो दामी पपअप जान्न नि त। So this is the main reason है। अनि अरू त मलाई बालै लाग्दैन। पावर हेर्नु न, पावर देख्नुभयो नि यो बाइकको चाहिँ मलाई यही मनपर्छ कि, जतिसुकै गियरमा हाल्नुहोस् चारमा नि हेर्नु न कतिको हुत्ताउँछ भनेर यहीँ थाहा पाउनुहुन्छ होला नि त। सुई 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 फाल्छ कि आकाशमा, त्यो चाहिँ मलाई आस्तो मनपर्छ। अब म चाहिँ त्यो भित्री बाटो हान्छु, त्यसमा चाहिँ म आफूले उइली हानेको चाहिँ देखाउँछु है त। मेरो बाइक भइसक्यो, राख्नु राख्नु लाउनु। अब म चाहिँ मेरो बाइकमा स्विच हान्छु है त। ब्रेक बनिसक्यो। त्यो बुनाको छ क्या मेरो, त्यसको त्यो फेरेर अनि बल्ल मेरो हाल्ने के। गएँ म, ल बनिसक्यो। मस्त बिली हान्छु कि मैले होइन। न अब चाहिँ मेरो बाइक लिएर जान्छु म। अब पिकअप कम लाग्छ कि मलाई, स्योर हो। आमा फिल the difference अहिलेबाट मजा आएको थियो मलाई चाहिँ। यो फेरि न्युटनमा मात्रै स्टार्ट हुन्छ कि। यो यति बेलै बनाउनु दिन्छु मैले। ओए ओए पावर त यसमा नि छ त, कसरी आयो पावर यत्रो? ओ हर्न पनि छैन फेरि। What the fuck, gear फेरि मेरो कति सफ्ट भएको के। Now it's my turn. म जति बेला नि ग्यारेजको ग्यारेज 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 भन्छन् होला सबले यार। ओ यो पनि लगाएर रहेछ त, यो त लास्ट सानो हो क्या हाइट, यसको त मैले मजाले भेटिदिन्छु। ओए मेरोमा पनि पावर फिल भयो त मलाई नि यार। वाह लभली। अब चाहिँ म घरतर्फ लाग्छु। यसको स्पिड हेर्नु न फेरि, ए कस्तो बाउन्स खाए जस्तो भएको यो बाइक त। एज you can C दामी पर्फर्म हाने त यो बाइकले नि यार। म त थाहा थिएन यार यस्तो खतरा भाग्ने भएछ यो त। अलिकति गाह्रो हुँदो रहेछ स्पिडमा चाहिँ टर्निङ गर्न यसको, नत्र भने it's good, मन पऱ्यो, ठिकै छ। मलाई चाहिँ फाइनै लाग्यो। पप्पा भनिदिउँ क्या, पछाडि फेरि बाइक आयो, नो नो हुन्न। ल आजलाई चाहिँ यति गाइज, हस्कभर्ना चलाएको नि देखिहाल्नु भयो। ल आजलाई चाहिँ यति, सी you, catch up.